यस शैक्षिक दर्पण कार्यक्रमका प्रायोजक
Bhanubhakta Memorial Secondary English Boarding School, Ramnagar, गौशाला नगरपालिका 1, महोत्तरी, 9854030420, 9802112041। यहाँ प्ले ग्रुपदेखि कक्षा 12 सम्म अध्यापन भइरहेको छ। तसर्थ गुणस्तरीय शिक्षाको लागि आजै सम्पर्क गर्नुहोस्।
नमस्कार। रेडियो रूपान्तरण 106.3 मेगाहर्जको साप्ताहिक प्रस्तुति कार्यक्रम शैक्षिक दर्पणमा यहाँ सबैलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता धनवीर महतो। श्रोता मित्र, शैक्षिक दर्पण कार्यक्रम यहाँहरू प्रत्येक हप्ताको शुक्रबार साँझ 7 बजेदेखि सुन्न सक्नुहुनेछ भनेदेखि यसै कार्यक्रमको पुनः प्रसारण यहाँहरू शनिबार बिहान 8 बजेदेखि रेडियो रूपान्तरण 106.3 मेगाहर्ज मार्फत सुन्न सक्नुहुनेछ। कार्यक्रममा हामीले विभिन्न व्यक्तिहरूसँग शिक्षाको बारेमा संवाद गर्दै आइरहेका छौँ। शिक्षाको अवस्थाको बारेमा हामी चित्रण गर्दै आइरहेको छौँ कार्यक्रममा। अर्थात् भन्नुपर्दाखेरि शैक्षिक जगतका समग्र व्यथा होस् चाहे ती समस्या होस्, उनीहरूको समाधान गर्नका लागि हामी यस शैक्षिक दर्पण कार्यक्रम मार्फत हामी प्रस्तुत गर्ने जमर्को गर्दै आइरहेका छौँ। सोही क्रममा आजको कार्यक्रममा पनि हामीले सोही विषयवस्तुलाई आधारित बनाएर आजको कार्यक्रममा हामीले चाहिँ खास गरी भन्नुपर्दाखेरि महिला शिक्षामा गौशाला नगरपालिकाको अवस्थाको हामी चित्रण गर्ने प्रयास गरेका छौँ। यो अर्थमा भन्नुपर्दाखेरि नगर स्तरमा रहेको सामुदायिक र निजी विद्यालयहरूमा जुन सञ्चालित छ ती विद्यालयहरूमा महिला शिक्षालाई एउटा अभिव्यक्तित गर्नको लागि के कस्ता व्यवस्थाहरू गरिएका छन् र ती अवस्थाहरूलाई चित्रण कुन रूपले गर्दै जाने हो भनेदेखि तीमा कमी कमजोरीहरू के कस्ता छन् इत्यादि विषयलाई हामी समेटेर आजको कार्यक्रम तयारी गरेका छौँ। र आजको कार्यक्रममा हामीले आमन्त्रित गरेका छौँ न्यू सोना सदन इङ्ग्लिस बोर्डिङ स्कुल रजखोर 4 का फाउन्डर एवं यस पालिकाका भन्नुपर्दाखेरि
यस शैक्षिक दर्पण कार्यक्रमका प्रायोजक
Bhanubhakta Memorial Secondary English Boarding School, Ramnagar, गौशाला नगरपालिका 1, महोत्तरी, 9854030420, 9802112041। यहाँ प्ले ग्रुपदेखि कक्षा 12 सम्म अध्यापन भइरहेको छ। तसर्थ गुणस्तरीय शिक्षाको लागि आजै सम्पर्क गर्नुहोस्।
आजको कार्यक्रममा हामीले महिला शिक्षाको सवालमा नगरपालिका स्तरको सवालमा चित्रण गर्नका लागि आजको कार्यक्रममा हामी आमन्त्रित गरेका छौँ। यस कार्यक्रममा न्यू सोना सदन रजखोर गौशाला नगरपालिका 4 का फाउन्डर एवं महिला अधिकारकर्मी सबितादेवी महतोलाई आजको कार्यक्रममा हामी आमन्त्रित गरेका छौँ। उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ कार्यक्रम शैक्षिक दर्पणमा।
नमस्कार, धन्यवाद। आजको यो शैक्षिक कार्यक्रममा म उपस्थित भएकोमा म धेरै खुसी छु र शिक्षाको बारेमा नै म विश्लेषण गर्छु।
कुन रूपले विश्लेषण गर्दै हुनुहुन्छ गौशाला नगरपालिकाको शिक्षाको अवस्थालाई?
गौशाला नगरपालिकाको शिक्षाको बारेमा पनि यस्तो छ सर, तपाईँको अहिलेको समयमा तपाईँको हाम्रो समाज जटिल अवस्थामा जाँदैछ दिन प्रतिदिन। शिक्षा नभएर सबै समस्याहरू अहिले जटिल हुँदै गइरहेछ। एउटा म राजनैतिक कर्मी पनि हो र शिक्षा विभागमा पनि लागेको छु। तपाईँको जबसम्म हाम्रो समाजमा प्रत्येक घरमा शिक्षा हुँदैन, प्रत्येक घरमा शिक्षाको अर्थ हुँदैन, तालेसम्म हाम्रो समस्याको जटिल कहिले पनि सक्नेवाला छैन।
अब युवाहरू उमेर पुगिसकेपछि उनीहरू एसएलसीको सर्टिफिकेट लाएर विदेशतिर गइरहेको हुन्छ भनेदेखि युवतीहरू एसई गरिसकेपछि त्यसलाई बिहे बारी गरेर उसलाई घरमा अन्माउने एउटा परम्परा हाम्रो समाजमा अहिले पनि छँदैछ। ती परम्परालाई अन्त्य गर्नको लागि उच्च शिक्षामा पहुँच यस नगरपालिकाका बालिकाहरूलाई बालिका शिक्षाको अवस्था कस्तो छ त, यहाँ कुन रूपले चित्रण गर्दै हुनुहुन्छ त्यसलाई?
यसमा त तपाईँको यसमा यो शिक्षामा महिलाको म एउटा सबभन्दा खुसी लाग्छ के कि जति पनि अहिले हाम्रो बेरोजगार बसिरहेको युवाहरू तपाईँको विदेशतिर छ। जति पनि हाम्रो महिलाहरू शिक्षा लिइसकेको महिलाहरू तपाईँको अहिले प्रत्येक स्कुलमा, हस्पिटलमा, तपाईँको कार्यालयहरूमा अहिले तपाईँको हाम्रो महिलाको सङ्ख्या बढी देखा परेको छ।
केमा? काम गर्नेमा?
काम गर्नेमा अफिसियलदेखि लिएर तपाईँको हरेक विभागमा अहिले हाम्रो महिलाको सङ्ख्या बढिएको छ।
यसको अर्थमा भन्नुपर्दाखेरि युवाहरू विदेशमा गएर काम गरिन्छ भनेदेखि युवतीहरू चाहिँ एसई गरिसकेपछि यहाँका विभिन्न संस्थामा काम गर्ने चाहिँ सङ्ख्या वृद्धि भएको छ।
हजुर हजुर, जस्तै म आफ्नै विद्यालयको उदाहरण दिइरहेको छु।
लगभग तपाईँको 1.5 वर्ष हुन लाग्यो मेरो विद्यालयको, अहिलेसम्म तपाईँको पुरुष भन्नाले त्यही 3-4 जना सम्पर्क गर्न आएको हो। तर महिला तपाईँको काम खोज्नको लागि कमसेकम तपाईँको 30-35 भन्दा माथि क्रस गरिसकेको छ। त्यहाँ मलाई एउटा खुसी के लाग्छ कि वास्तवमा हाम्रो महिलाहरूले तपाईँको यहाँ ब्याचलर हाम्रो नजिकै छ, तर पनि +2 गरेर पनि इच्छुक छ कि म यहाँ केही काम गरौँ भनेर। अहिले हाम्रो जति पनि विभागमा महिलाहरू एकदम तपाईँको एक्टिभ बढेको छ काम गर्नमा।
महिलाहरू एक्टिभ काममा चाहिँ बढिरहेको छ यहाँले भन्नुहुन्छ। अर्कोतिर महिलाहरू जागिरतिर आकर्षक भइरहेको छैन भन्ने अर्कोतिर विश्लेषण देखाइरहेको छ, के छ वास्तविकता?
होइन, यो कुरामा त अलिकति म तपाईँको भन्न चाहन्छु। जसरी तपाईँको अब त 8, 9, 10 मा जाँदा तपाईँको केही महिलाहरू पनि केही केटीहरूले पनि तपाईँको लापरवाही भएको छ। तर तपाईँको म यो केसमा तपाईँको 70% महिलाहरू अहिले परिश्रम गरेर कसरी आफ्नो देश चलाउने, समाज चलाउने, परिवार चलाउने त्योतर्फ लागेको छ। तर तपाईँको जसरी मेरो अनुभवमा अहिलेसम्म मेरो विद्यालयमा 6 जना शिक्षक अहिलेसम्म पुगेको छ, त्यहाँ म कतै न कतै देखिरहेको छु जो युवाहरू हाम्रो समाजमा लगानी लगाएको युवाहरू त कतै न कतै कुलत सङ्गतमा लागेर तपाईँको अहिले हाम्रो त्यो तिनीहरूले बर्बाद भइरहेको छ।
अब महिला र पुरुष, महिलाको यहाँको अर्थ भन्नुपर्दाखेरि महिलाहरू चाहिँ काम खोजेर आफ्नो परिवार पाल्नको लागि व्यस्त छन् भनेदेखि पुरुषहरू चाहिँ युवाहरू चाहिँ यसले कुलतमा फस्दै आएको छ। यो महिलाहरू चाहिँ यो आफ्नो काम आइसक्दाखेरि पुरुषहरू किन नआउन सक्नुको कारण के हो?
अब यसमा भन्नुपर्दा सरजी तपाईँले त मलाई लाग्छ यसमा यो केसमा तपाईँको पूर्ण रूपमा तपाईँको हाम्रो अहिले जसरी गौशालै नगरपालिकाको कुरा भन्दा अहिले तपाईँको 70% पुरुषहरू वा बालबालिकाहरू जो 16 वर्षको पुगेको बाबुहरू छ, त्यो तपाईँको प्रत्येक परिवारबाट एउटा दुईटा थानादेखि लिएर तपाईँको त्यहाँ के भन्छ जिल्लादेखि लिएर यसमा तपाईँको कति एक्सिडेन्ट भएर तपाईँको कति सुसाइड गरेर यो दिन प्रतिदिन विकृति बढ्दै गएको छ। कतै न कतै यो तपाईँको शिक्षाबाट वञ्चित भएर यो तपाईँको दिन प्रतिदिन घटना घटिरहेको छ।
महिलाहरू उच्च शिक्षामा कति सक्रिय छन् त?
अब यसमा नि सर म त यसमा अलिकति दुखी कहाँ छु भनेर सबभन्दा पहिला त यो समाजले महिलाले पत्याइरहेको छैन। सबभन्दा पहिला यो कहिलेसम्म अन्त हुन्छ कि महिला एउटा तपाईँको समाज चलाउने वा परिवार चलाउने सोच अहिलेसम्म भएको छैन कि जति पनि महिलाहरूले काम गरिरहेको छ हाम्रो समाजले अहिलेसम्म पनि तपाईँको त्यसलाई सकारात्मक सोच बनाएको छैन। जसरी कसैको छोरा ल फनालो बन्दैछ भने ल त्यहाँ खुसी मनाउँछ, अनि कसैको हाम्रै परिवारको छोरी बहिनी वा कुनै पदमा गएपछि तपाईँले त्यसले के गरिहाल्छ भनेर त्यही कुरा काटिहाल्छ सर के, किनभने म प्रत्येक ठाउँमा घुम्ने मान्छे हो। तर म कतै न कतै लाग्छ कि जबसम्म तपाईँको जसरी हाम्रो अहिले महिला मेहनत गरिरहेको छ।
यस शैक्षिक दर्पण कार्यक्रमका प्रायोजक
Bhanubhakta memorial secondary English boarding school, Ramnagar, गौशाला नगरपालिका 1, महोत्तरी, 9854030420, 9801212041। यहाँ प्ले ग्रुपदेखि कक्षा 12 सम्म अध्यापन भइरहेको छ। तसर्थ गुणस्तरीय शिक्षाको लागि आजै सम्पर्क गर्नुहोस्।
सबितादेवी महतो हुनुहुन्छ र उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। अब यो नगरपालिकाले स्थानीय तहले चाहिँ महिला शिक्षालाई एउटा आकर्षित पार्नको लागि के के योजना ल्याएको छ त यो बिचमा?
अब यस्तो हो कि यो विषयमा भन्नुभयो भने खासै भन्नाले त्यस्तो योजना हामीहरूसँग केही छैन। एउटा तपाईँको नगरपालिकाबाट मैले के देखियो, जुन लोकसेवाको क्लास केही दिनको लागि चलाउनु भयो नि, अब त्यो चल्दैछ वा तपाईँको केही दिनको लागि त्यसपछि केही न कतै न कतै तपाईँको जुन लोकसेवाको लागि एकदम ट्यालेन्ट विद्यार्थीहरू नै बसिरहेको थियो, त्यसमा तपाईँको केही इन्भल्भ भयो, केही साथीले नाम पनि निकाल्न सफल भयो। त्यसपछि फेरि तपाईँको त्यो नगरपालिकाको कार्यक्रम त लोप नै भयो, त्यति त्यहाँबाट केही पनि छैन सर।
भन्नुपर्दाखेरि महिलालाई आकर्षित गर्नको लागि लोकसेवा कक्षा सञ्चालन गरेको थियो, त्यो कक्षाले केही उपलब्धि हासिल भएन।
भएन हजुर।
किन, कारण किन त्यस्तो किन भयो?
त्यसमा तपाईँको लागि पर्नु भएन, केही दिन गर्नुभयो, फेरि तपाईँको बिचमा गएर स्टोप गरियो। अब त्यो के कति कारणले नगरपालिकाले गर्यो त्यो थाहा भएन। तर तपाईँको जुन हाम्रो महिलाहरूको लागि यो गौशालै नगरपालिकाको भित्र महिलाहरू घरमा बसेर परिवार चलाएर जुन तपाईँको सेवा सुविधा पाउने त्यस्तो हाम्रो सिस्टम केही पनि छैन।
अहिले सामाजिक सञ्जाल छ हैन, फेसबुक, युट्युब लगायत सामाजिक सञ्जालको जमाना छ। महिलाहरू यसबाट के के लाभ लिन सकिन्छ त? महिलाहरू कति मात्रामा सक्रिय छन्, उनीहरू चाहिँ यो सामाजिक सञ्जालबाट लाभ लिइरहेका छन् कि छैन?
अब यस्तो छ सर, के मात्रै तपाईँको सामाजिक सञ्जाल भन्नाले पनि तपाईँको लिखित रूपमा छ, लिखित रूपमा भन्नाले पनि यो अब फेसबुक आइडीमा चलिरहेको छ, तर लागू त तपाईँको भएको छैन, अहिलेसम्म केही भएको छैन,
शिक्षा ग्रहण गरिरहेका छैनन्।
छैन।
अब यो शिक्षालाई अगाडि बढाउनको लागि, यो महिला मैत्री पालिका बनाउनको लागि नगरपालिकाको भूमिका कस्तो हुनुपर्छ त यहाँको विचारमा?
यसमा त तपाईँको म सबभन्दा के दुःखद ऊ छ कि अहिलेसम्म तपाईँको हाम्रो एउटा त नारी दिवस मनाइरहेको बेलामा त्यो पनि हराइसक्यो। हाम्रो अधिकार जुन वर्षमा एकचोटि नारी दिवस भइरहेको थियो, त्यसले त्यहाँ त्यतिसम्म त हामीले नगरपालिकाबाट पाएको छैन। एउटा नारी दिवसमा कमसेकम यसो हामी सब महिला भेटघाट भएर तपाईँको घुलमिल भएर एक यसो रमाइलो गर्थ्यो, त्यो त तपाईँको नगरपालिकाले आयोजना गरेको छैन अहिलेसम्म। अनि यो भन्दा पीडित हामी के हुन्छौँ? व्यक्तिगत म आफ्नो लागि भन्यो भने यो नगरपालिका पुरै महिलावासीको लागि भनिरहेको छु कि तपाईँकोमा यसमा केही केसहरू जोडियो कि तपाईँको अहिले तपाईँको हाम्रो महिलाको केस पनि एउटा डिल भइरहेको छैन नगरपालिकामा अहिले। तपाईँको अब यो शैक्षिक कार्यक्रममा तपाईँले मलाई राख्नु भएको छ, केही म यसमा राजनीतिक कुरा जोडियो, यसको लागि म तपाईँहरूलाई क्षमा याचना पनि गर्न चाहन्छु कि यो राजनीतिक, किनभने हाम्रो महिलाहरू धेरै पीडित छ। तपाईँले विश्वास छैन भने जानुहोस् थानाको अगाडि गएर हेर्नुहोस् महिलाहरू अहिले कति पीडित छ। एउटा घाँस बाँसका पासको एउटा सानो वातावरण मिलाइदिने पनि ऊ छैन त्यसको। र यहाँ बिचको बिचौलियाहरूले तपाईँको हेर्नुहोस् त्यो महिलाहरूलाई कसरी युज गरिरहेछ। अब म एउटा शिक्षामा लागेको मान्छे, मलाई तपाईँले भन्नुहुन्छ भने विशेष भनेको म शिक्षा लाइनमा त्यही कारणले लाग्यो कि जबसम्म मान्छेको शिक्षा हुँदैन मान्छेले ठग्न छोड्दैन। अहिले एउटा तपाईँको तीन तीनवटा बच्चा छ, त्यसको एउटा श्रीमानले खाना र बस्नको व्यवस्था गरिरहेको छैन। तर त्यो केसले अहिले नगरपालिकाले हेर्नुपर्ने तपाईँको त्यहाँ थानाको अगाडि तपाईँ गएर रेकर्डिङ गर्नुहोस्। म तपाईँलाई यो रेडियो रूपान्तरलाई आग्रह गरिरहेको छु कि त्यहाँको महिलाहरू कति पीडित छ र यहाँको जनप्रतिनिधिहरूलाई त्यो महिलालाई कसरी हेरेको छ, म यो कुरा पनि तपाईँहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु।
अब हामी शिक्षासँग हामी कुराकानी गर्दैछौँ, शिक्षाको अवस्थाका बारेमा कुरो गर्ने गरेको छौँ।
अब यसमै जोडियो, जबसम्म हाम्रो हजुर शिक्षा भएपछि त हामीलाई को ठग्छ र?
हजुर,
मेरो एउटै सिद्धान्त हो कि जब हाम्रो समाजमा प्रत्येक घरमा शिक्षा भएपछि यो केस बिस्तारै हराउँदै जान्छ। यसको लागि मेन जारा हो तपाईँको शिक्षा र विद्यालय। विद्यालयमा जब मान्छे अध्ययन गर्छ नि, अहिले पनि सर 50% विद्यार्थी हाम्रो विद्यालयबाट बाहिर छ। गौशाला नगरपालिकाको केस म भन्दैछु, निजी वा तपाईँको जुन दुइटै विद्यालय हाम्रो छ नि यहाँ, दुइटै विद्यालय बाहेक पनि 50% विद्यार्थी अहिले बाहिर छ।
अब ती बच्चाहरूलाई समेट्नको लागि पालिकाको रेकर्ड हेर्नु भनेदेखि सबभन्दा बढी खर्च भनेको शिक्षामै गरिरहेको छ, तापनि ती बच्चाहरूलाई समेट्न सकिरहेको छैन, कारण के होला त्यसमा?
अब यस्तो हो सर के यसमा तपाईँको सामुदायिक विद्यालयहरू सरहरूले कोसिस गरिरहेछ, काम पनि गरेकै छ, तर पनि जति पनि तपाईँको यो विद्यालयबाट बाहिर जुन बच्चाहरू छ नि हाम्रो, त्यसको लागि तपाईँको थपमा हाम्रो केही छैन के। यसको लागि केही थप कार्यक्रम चलाउनु पर्यो कि त्यो बच्चाहरू किन बाहिर छ, त्यो बच्चाहरूको लागि तपाईँले हामीलाई के गर्नुपर्छ, कुन सर्वे खटाउनुपर्छ, त्यसलाई हामी आन्तरिक कसरी सुरक्षा गर्न सक्छौँ, त्योहरू भइरहेको छ।
अब यहाँले पनि शिक्षा प्रदान गर्नको लागि ग्रामीण स्तरमा चाहिँ विद्यालय सञ्चालन गरिरहनु भएको छ।
हजुर हजुर,
ग्रामीण स्तरमा सञ्चालन गर्दाखेरि के कति अप्ठ्यारो आइरहेको छ?
यस्तो हो सर के सबभन्दा पहिला त हाम्रो गाउँको स्कुल हो। गाउँमा तपाईँको मान्छेले के भन्छ नि, अब पत्याउँदैन कि गाउँको स्कुलमा पढाइ हुन्छ वा हुँदैन भनेर तपाईँ त्यसको, किनभने त्यसको पनि समस्या हो कि उहाँहरू जो मान्छेले तपाईँको विद्यालयको बारेमा कुरा गरिरहेको छ उहाँले आफै थाहा छैन कि विद्यालय भनेको के हो।
तर पनि म एउटा ग्रामीण क्षेत्र त्यो भित्र गएर विद्यालय खोलेको कारण हो कि बिस्तारै हाम्रो समाज पनि चेन्ज हुँदै जान्छ। प्रत्येक घरमा शिक्षा हुन्छ। शिक्षाको कुरा बुझेपछि यो जति पनि अहिले हाम्रो समाजको केस छ बिस्तारै यो हराउँदै जान्छ र हामी जस्तै सबैजना लागेर हामी लाग्यो, त्यसपछि हाम्रो समाज लाग्यो, युवा पिँढीहरू लागेपछि तपाईँको भोलिपल्ट हाम्रो पनि देश विदेश जस्तो हुन्छ, शिक्षित हुन्छ। जति पनि अहिले तपाईँको जति पनि घटना छ नि, यो घटनालाई म यो शिक्षाबाट नै वञ्चित छ भनेर म यो कुरालाई म मेरो व्यक्तिगतमा तपाईँको पुष्टि छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
म अन्त्यमा यही भन्न चाहन्छु कि शिक्षा भनेको धेरै ठुलो सम्पत्ति हो। गरिब धनिक तपाईँको जति पनि हाम्रो दलितदेखि लिएर जनजातिदेखि लिएर म यही सबै जनसमुदायबाट आग्रह गर्छु कि हजुरहरूले 10 रुपियाँ कमाउनुहोस्, त्योसँग मलाई मतलब छैन। र ऊ के भन्छ तपाईँको समस्याको समाधान कसरी हुन्छ भनेर जबसम्म शिक्षा छैन। अहिले तपाईँको वैदेशिक रोजगारमा हाम्रै गाउँको दाजुभाइहरू लागिराख्नु भएको छ र तपाईँको उहाँकै छोराछोरीले तपाईँको शिक्षामा लागेको छ, तर त्यो तपाईँको राम्रोसँग शिक्षा लिइरहेको छैन।
हस् त, यहाँलाई धन्यवाद, आफ्नो समय दिनुभयो त्यसको लागि।
ल, धन्यवाद।
धन्यवाद दिन चाहन्छु। फेरि आज हामी शिक्षालाई नै आधारित बनाएर कार्यक्रम शैक्षिक दर्पणमा हामी न्यु सोना सदन इङ्ग्लिस बोर्डिङ स्कुलका सञ्चालक सबितादेवी महतोसँग हामी कार्यक्रम शैक्षिक दर्पणमा कुराकानी गऱ्यौँ र उहाँलाई धेरै धेरै धन्यवाद। र अहिले हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा रेडियो रूपान्तर सुन्ने सम्पूर्ण मित्रलाई धन्यवाद दिँदै कार्यक्रमबाट म धनवीर महतो बिदा चाहन्छु। नमस्कार।
यस शैक्षिक दर्पण कार्यक्रमका प्रायोजक
Bhanubhakta Memorial Secondary English Boarding School, Ramnagar, गौशाला नगरपालिका 1, महोत्तरी, 9854030420, 9801212041। यहाँ प्ले ग्रुपदेखि कक्षा 12 सम्म अध्यापन भइरहेको छ। तसर्थ गुणस्तरीय शिक्षाको लागि आजै सम्पर्क गर्नुहोस्।